नमस्कार, हामी बाइलाइनबाट संचार सञ्जालको राष्ट्रिय शरीर बनाउँछौँ र सदा गतिशील रहन्छौँ। समय चक्रमा अनेक घटना हुन्छन्, तर आजको घटनाले भोलिको आगमन रोक्न सक्दैन। भविष्यको उज्यालो छेक्ने कुनै पर्दा हुँदैन। विगतका घटनामा घोरिने मात्र होइन, समाजमा निकासको बाटो उद्घाटन गर्न तम तयार। बाइलाइन, म रामकुमार। तत्कालीन नेपाल कम्युनिस्ट पार्टी एमाले र 2074 को निर्वाचनपछि एक भएको नेपाल कम्युनिस्ट पार्टी नेकपाले निर्वाचन घोषणापत्रमा भनेको थियो, हरेक वर्ष 5 लाखलाई रोजगारी हुनेछ, 5 लाखलाई घर व्यवस्था हुनेछ। समाजवादी व्यवस्था, साम्यवादी सोच, समृद्धि सपना, जनताबाट भोट लिने यो एक रसभरी रौनक पनि थियो। देशमा बिस्तारै बिस्तारै कम्युनिस्ट प्रभाव बढ्दो थियो। 2051 सालको वृद्ध भत्तापछि लोकप्रिय बनेको कम्युनिस्ट पार्टीहरूले अल्पकालीन सरकार चलाउँदा ल्याएका कार्यक्रमहरू जनप्रिय नै थिए। त्यहीमध्ये एक थियो माधव कुमार नेपाल सरकारका पालामा आएको जनता आवास कार्यक्रम। वर्षमा 5 लाखलाई घर दिने कुरा थियो। 2080 सम्ममा अर्थात् अबको 4 वर्षमा देशभर 20 लाख घर निर्माणको सपना छ केपी शर्मा ओली सरकारको। तर वर्षभरि 7 प्रदेशमा बनेका घरहरूको सङ्ख्या गन्ने हो भने यो सपना साकार हुन हम्मे हम्मे पर्छ। यद्यपि वर्षमा 5 लाख घर बनाउने त घोषणापत्रमै उल्लेख भएको विषय पनि हो। त्यसमा पनि तराईका जनता, सीमान्तकृत दलितलाई त खास प्राथमिकीकरण गरिएको छ। तर भने जस्तो घर बनिरहेको छैन। यो शीतलहरमा सरकार एक भारी दाउरा एक धर न्यानो कपडा लिएर आइदिए हुन्थे जस्तो पो भएको छ। जनसङ्ख्याको 13% अर्थात् 34,58,000 नागरिक आवासविहीन छन्। 2068को जनगणना अनुसार 85.26% परिवार मात्र आफ्नै स्वामित्वको घरमा बसोबास गर्छन्। कुल जनसङ्ख्याको 12.81% अर्थात् 34,58,000 परिवार भाडामा बस्छन्।
जनसङ्ख्याको 13% अर्थात् 34,58,000 नागरिक आवासविहीन छन्। 2068को जनगणना अनुसार 85.26% परिवार मात्रै आफ्नै स्वामित्वको घरमा बसोबास गर्छन्। कुल जनसङ्ख्याको 12.81% अर्थात् 34,58,000 परिवार भाडामा बस्छन्। ग्रामीण क्षेत्रको तुलनामा सहरी क्षेत्रमा भाडामा बस्नेको सङ्ख्या बढी छ। सहरी क्षेत्रमा झन्डै 40% परिवार भाडामा बस्छन्। मुलुकभर झन्डै 6,94,000 परिवार भाडामा बसिरहेको तथ्याङ्क छ। त्यसमध्ये सहरी क्षेत्रमा 4,20,000 र ग्रामीण क्षेत्रमा 2,74,000 नागरिक भाडामा बसोबास गर्छन्। जनगणनामा आवासविहीन भनेर खोजी गरिएको छैन। यसैले भाडाको घरमा बस्नेलाई नै आफ्नो घर नभएको अर्थात् आवासको न्यूनतम सूचक मानिन्छ।
घरको बनावट जस्तो भनौँ न, घरको छाना केले बनेको छ, घरको वाल भित्ता केले बनेको छ र घरको जग केमा अडिएको छ भन्ने कुरा चाहिँ लेखेको थियो। घरको फाउन्डेसनको जस्तो जगको कुरा गर्ने हो भने कस्तो रहेछ भनेदेखि 10% हाउस होल्ड चाहिँ त्यो आरसिसी पिलारले बनेको घरमा बस्छन्। त्यस्तै 17.57% चाहिँ त्यो सिमेन्ट बन्डेड भन्छ नि, त्यसले चाहिँ ब्रिक्सहरू भनौँ न, त्यसले बनेको घरमा बस्छन्।
नेपालको जनगणना 2068 अनुसार 17.57% मानिस इट्टा र सिमेन्टको घरमा बस्छन्। 41.38% इट्टा र ढुङ्गाले बनेको घरमा बस्छन्। यसैगरी सिमेन्ट र ढुङ्गाले बनेको घरमा 2.74% र बाँसको घरमा 20.23% मानिस बसोबास गर्ने गरेका छन्। 5.31 काठ र फलकबाट बनेका घरमा बस्ने गरेका छन् भने 28% घरहरूमा अहिले पनि खरकै छानो छ। कति जनसङ्ख्या आवासविहीन छन् यसको तथ्याङ्क सरकारसँग छैन, किनकि सरकारले योभन्दा पहिले त्यसबारेमा खोजी नै गरेको छैन।
ब्याम्बु वाल भएको चाहिँ जस्तो बाँसले बारेकाहरू चाहिँ 20.23% छन्। त्यस्तै वुड प्ल्याङ्कहरू त्यो फ्ल्यागहरू लगाएर चाहिँ काम चलाउनेहरू चाहिँ 5.31 छन् त्यो आउटर वालको चाहिँ है। यो चाहिँ घरको भित्ताको कुरो गरेको हो मैले। त्यस्तै रुफको कुरो गर्नुहुन्छ भनेदेखि जस्तो तपाईँलाई चाहिँ त्यो थ्याच स्ट्र भनौँ न, परालहरू खरले छाएका घरहरू चाहिँ 19.303% देखिएको छ। यो घरको किसिममा घरको टाइप र घरको टाइप, वालको टाइप होइन, जस्तो अनरसिपको टाइप, यसमा चाहिँ विज्ञहरूले पनि विगतमा हामीले जे सोधिरहेको थियो जनगणनामा त्यही नै क्वेसनर चाहिँ अहिले पनि सोधिने देखिएको छ।
सरकारले आफ्ना कति नागरिक आवासविहीन छन् भन्ने तथ्याङ्क राख्न नसक्नु विडम्बना भएको जनगणना सम्बन्धी विज्ञहरू बताउँछन्। अब हुने जनगणना 2078मा आवास भए नभएको तथ्याङ्क लिइनुपर्ने विज्ञहरूको माग छ।
जनगणनाको अन्तिम दिन गएर जसको चाहिँ घर छैन हैन, त्यो घर नहुने मान्छेहरूलाई उनीहरूलाई चाहिँ काउन्ट गर्ने हिसाबले चाहिँ जो जहाँ भेटिन्छन् तिनलाई त्यहाँ चाहिँ सङ्कलन, तिनीहरूको तथ्याङ्क सङ्कलन गरिन्छ। अब यसभित्र चाहिँ घरबारविहीनहरू, आवासविहीनहरू, जोगीहरू, सन्यासीहरू जस्ता मान्छेहरू पर्छन् होइन। वास्तविक रूपमा आफ्नो आवास नभएका हुन् कि होइनन् भन्ने कुरा चाहिँ निर्कुल हुने गरी तथ्याङ्क त सङ्कलन गरिँदैन। तर चाहिँ जनगणनामा कोही पनि नछुटुन्, कोही पनि नदोहोरिउन् भन्ने हिसाबले गर्ने हुनाले तिनीहरूको चाहिँ हेड काउन्टको हिसाबले जनगणनाको अन्तिम दिन तथ्याङ्क सङ्कलन गरिन्छ।
सरकारले सर्वसाधारणहरूलाई विकासको गतिमा लैजान पनि तथ्याङ्क नै पहिलो ठूलो आधार मानिन्छ। मुलुकको गरिबीलाई न्यूनीकरणका लागि पहिले कुन गरिब तथ्याङ्क आवश्यक रहेको बताइन्छ।
ग्रामीण क्षेत्रको तुलनामा सहरी क्षेत्रमा भाडामा बस्नेको सङ्ख्या बढी छ। सहरी क्षेत्रमा झन्डै 40% परिवार भाडामा बस्छन्। थप चर्चा अघि विश्राम। सरकारले 2080 सम्ममा अर्थात् अबको 4 वर्षमा हरेक नेपालीलाई आवास उपलब्ध गराउने लक्ष्य लिएको छ। यसका लागि 20 लाख घर निर्माण गर्ने योजना छ, तर निर्माणले तीव्रता पाउन सकेको छैन। सरकारले सञ्चालन गरेका आयोजना कतै कछुवा गतिमा छन् त कतै योजना नै अलपत्र।
सरकारले 2080 सम्ममा अर्थात् अबको 4 वर्षमा हरेक नेपालीलाई आवास उपलब्ध गराउने लक्ष्य लिएको छ। यसका लागि 20 लाख घर निर्माण गर्ने योजना छ, तर निर्माणले तीव्रता पाउन सकेको छैन। सरकारले सञ्चालन गरेका आयोजना कतै कछुवा गतिमा छन् त कतै योजना अलपत्र छन्। आर्थिक वर्ष 2072-73 मा 1073 घर निर्माण भए। यो तथ्याङ्कले पनि प्रश्न गर्छ कि अबको 4 वर्षमा 20 लाख घर बन्छ त? किनभने आर्थिक वर्ष 2076-77 मा 47,000 घर निर्माणको लक्ष्यसहित जनता आवास कार्यक्रमको पुनः सुरु भयो, तर कार्यक्रम अलपत्र अवस्थामा छ। सरकार कुनै पनि नागरिकलाई घरविहीन बनाउने योजनामा नरहेको बताउन भने छाड्दैन।
कोही बालबालिका स्कुल बाहिर नरहोस् त्यसका प्रयास गर्दैछौँ। हामीले ज्येष्ठ नागरिकहरूका लागि 1 लाखको स्वास्थ्य बिमा सुरु गरेका छौँ। हरेक नागरिकको ब्याङ्क खाता त्यो अभियान सञ्चालन गरेका छौँ। अहिले यस्तो जाडो कठाङ्ग्रिएर हुँदाखेरि पनि हामीले कम्बल आदि ज्याकेट वितरणको प्रबन्ध गरेका छौँ जिल्ला जिल्लामा आवश्यकता अनुसार। पहिले नै गत वर्षैबाट मैले पहिले नै त्यसको तयारी गर्ने र कोही कोही पनि जाडोले कठाङ्ग्रिएर मर्न नपाओस् भनेर स्थानीय प्रशासनलाई त्यसको ध्यान दिन, सङ्घ संस्थाहरूलाई त्यसको ध्यान दिन र त्यसको प्रबन्ध गर्न भनेको।
यति मात्र होइन, प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारले हरेक नागरिकलाई सरकारको न्यानो आवास दिलाउन सडक पनि मानव मुक्त अभियान सञ्चालन गरेको बताउनु भएको छ। कतै यो पनि किस्सा पो हुने हो कि कार्यक्रममै सीमित नहोस् भन्ने सबैको चाहना छ। सरकारले जनताका लागि कार्यक्रम नल्याएको होइन, जनतालाई उनीहरूको हकमा उभ्याउने योजना पनि छ, तर स्थानीय स्तरमा परिचालनमै समस्या देखिन्छ। कार्यान्वयनका बलियो कानुन बन्न नसक्नुको पीडा हो यो। प्रधानमन्त्री भने त्यही बजेटकै आधारमा आकलन गर्नुहुन्छ, काम भइरहेको विश्वास गर्नुहुन्छ।
गत वर्ष कोही पनि कठाङ्ग्रिएर मर्न पाएन। पहिलोपल्ट हामीले सडक मानव, सडकमा मान्छे रहन नदिने, कोही पनि बेहाल बेसहारा भएर सडकमा जाडोमा कठाङ्ग्रिएर मर्ने, घाउ भएर बेहाल भएर भोकै परेर तडपिएर मर्ने स्थिति हुँदैन। किनभने एउटा मान्छे, एउटा नागरिक त्यस हालतमा।
नेकपाका वरिष्ठ नेता तथा पूर्व प्रधानमन्त्री माधव कुमार नेपालको जन्म तराईमै भयो। उहाँ गरिबी, त्यहाँको गर्मी, ठन्डी र तप्प तप्प चुहिने छानाबारे जानकार हुनुहुन्छ। एकपटक देशको प्रधानमन्त्री बन्दा त्यो गरिबी निवारणको योजना पनि बनाउनुभयो। जनता आवास कार्यक्रम लागू गर्नुभयो। हरेकलाई आफ्ना घरको न्यानो कोठामा बस्न पाउने वातावरण सिर्जना गर्ने उत्कट चाहना नेतामा हुने नै भयो। विडम्बना, प्रधानमन्त्रीको कुर्सीबाट विदाईसँगै उहाँले प्रतिपादन गरेको कार्यक्रम पनि नराम्ररी थला पर्यो, अलपत्र बन्यो र तराईमा पुगेर ती गरिब जनतालाई न्यानो लुगा बाँड्दै हिँड्नुहुन्छ माधव कुमार नेपाल। सरकारले बाँड्ने भनेको घर त कता हो कता, एक घर न्यानो पोसाक पाउँदा पनि सरकार अनुभूत हुन्छ तराईको यो ठन्डी र शीतलहरमा।
आर्थिक वर्ष 2072-73 मा 1073 घर निर्माण भएका छन्। यो तथ्याङ्कले पनि प्रश्न गर्छ कि अबको 4 वर्षमा 20 लाख घर बन्छ त? थप चर्चा अघि विश्राम। सर्वसाधारण हरेक वर्ष नयाँ घर पाउने आशामै पुसको ठिहिर्याउने चिसोमा जिन्दगी बिताउँछन्, तर गर्मीमा घाम र पुस माघमा ठन्डी छल्ने आवास पाउँदैनन्। कहिले पाउलान् ती गरिबले बास? सरकार बनाइ छाड्छौँ भन्छ, जनता घर पाउने आशामै वृद्ध भत्ता खाने बेलाका हुँदैछन्। तत्कालीन नेकपा एमाले आफ्नो घोषणापत्रको बुँदा नम्बर 52 मा व्यवस्था गरिएको समावेशी विकासमा तराईका दलित तथा पिछडिएका वर्गको आय आर्जनका लागि विशेष कार्यक्रम सञ्चालन गर्ने, सरकार बनेको पहिलो महिनादेखि नै तराईवासी महिलाको उत्थानका लागि एक घर एक महिला रोजगार कार्यक्रम लागू गर्ने लगायतका एजेन्डा छन्। यसैगरी नेपाल कम्युनिस्ट पार्टीका घोषणापत्रमा वर्षेनी 5 लाखलाई रोजगारी, 5 लाखलाई आवास सुविधा दिने पनि भनिएको छ। एकातिर राजनीतिक अवस्थामा समेत माथि उठ्न नसकेको यी समुदायलाई पार्टीहरूले आफ्नो भोट बैंकका रूपमा मात्र प्रयोग गरेको दशकौं भएको छ। सरकारले आर्थिक रूपले विपन्न, लोपोन्मुख, दलित, सीमान्तकृत समुदायलाई यसरी आवासविहीन भइरहँदा पनि वासस्थान व्यवस्था नगर्नु गम्भीर मानव अधिकार उल्लङ्घन भएको अधिकारकर्मीहरू बताउँछन्।
34,000 भन्दा बढी घर त तपाईँको अझै अधुरै छ, कतिको जग खन्या छ, कतिको चाहिँ अपुरो छ। भनेको यो सरकारले नै यो गम्भीर मानवाधिकारको उल्लङ्घन गरिरहेछ। यो गम्भीर किसिमको मानवाधिकारको उल्लङ्घन हो कि राज्यले एउटा समुदाय विपन्नलाई, दलितलाई घर बनाइदिन्छु भनेर कमिटमेन्ट गर्ने, संवैधानिक व्यवस्था गर्ने र त्यसलाई चाहिँ एउटा यो चाहिँ के भन्छ एक यो 10-10 वर्षसम्ममा पनि तपाईँको कम्प्लिट नभएको घरहरू पनि छ। भनेको यो एकदमै लथालिङ्गको अवस्था छ। र रह्यो अब प्रदेशको जिम्मा। प्रदेशको जिम्मा आइसकेपछि प्रदेशले केही राम्रो गर्छ भन्ने थियो प्रदेश सरकारमा, तर प्रदेश सरकारको पनि खासै यसमा चाहिँ के भन्छ राम्रो प्रगति चाहिँ देखिएको छैन।
सरकारले समृद्ध नेपाल सुखी नेपाली अभियान सुरु गरेको छ। संविधानमा विपन्न समुदायलाई राजनीतिक, आर्थिक एवं सामाजिक विकासका विभिन्न व्यवस्था गरिए पनि कार्यान्वयनमा भने आउन नसकेको सामाजिक अध्येताहरूको दाबी छ। यसैगरी संविधानमा दलितलाई खान बस्न पर्याप्त जमिन व्यवस्था गरिएको छ, तर सुधारका काम भने भएका पाइँदैनन्। त्यसमा अझ यसलाई भूमि ऐनले नै वञ्चित हुने स्थिति सिर्जना गरेको अध्येताहरूको भनाइ छ।
नेपालको संविधानले धारा 40 मा के व्यवस्था गरियो भन्दाखेरि भूमिहीन दलितहरूलाई भूमि उपलब्ध गराउने, आवासविहीन दलितहरूलाई आवास उपलब्ध गराउने भन्ने कुरा संवैधानिक व्यवस्था गर्यो, तर त्यो कानुन बमोजिम हुनेछ भन्ने व्यवस्था चाहिँ संविधानले गर्यो। हिमालमा एक रोपनी, पहाडमा आधी रोपनी र तराईमा 10 धुर जमिन दिने भन्ने खालको यो ऐन यसरी आउँदाखेरि चाहिँ दलितहरूले माग गरेको कम्तीमा एकपटकलाई उत्पादन गरेर खान पुग्ने जमिन चाहिन्छ भन्ने कुरालाई यसले निषेध गरेको अथवा यसलाई अस्वीकार गरेको अवस्था देखिन्छ। यसले चाहिँ दलितहरूमा भइराखेको भूमिहीनतालाई निरन्तरता दिने अवस्था नै हुन्छ भन्ने मलाई लाग्छ।
र सरकार बाहिर रहेका राजनीतिक दल भने सरकारलाई दोष लगाएरै ठिक्क पार्ने गर्छन्। हामीले गर्न चाहेर पनि सत्ता बाहिर छौँ, सरकारले गरेन। प्रतिपक्षमा रहेका नेताहरूको आवाज यस्तै हुन्छ, तर यो समस्याबारे संसदमा चुइक्क बोल्दैनन्।
सरकारसँग इस्टिमेट हुनुपर्छ नि, कस्तो घर बनाइदिने हो त सरकार।
कति लागतको त्यति पैसा प्रवाह गर्ने हो नि। तर त्यो नगरिकन कहीँ दिदिए 2 लाख रुपियाँ, कहीँ 3 लाख रुपियाँ दिदिए, जग बन्यो, घर बनेन भने कहाँ जाने त्यो मान्छेहरू? छाप्रो पनि उखेले, काम गरेन। त्यसकारणले जनता आवासको कुरा पनि जुन रूपबाट हुनुपर्ने हो त्यो भएन, त्यो नारामा मात्रै सीमित छ।
सर्वसाधारण हरेक वर्ष नयाँ घर पाउने आशामै पुसको ठिहिर्याउने चिसोमा जीवन बिताउँछन्, तर गर्मीमा घाम र पुस माघमा ठन्डी छल्ने आवास पाउँदैनन्। कहिले पाउलान् ती गरिबले बास? हामी प्रश्न मात्र गरिरहेका छैनौँ, उत्तर पनि खोजिरहेका छौँ। हाम्रो खबरदारी जारी छ। अबको 4 वर्षमा 20 लाख घर निर्माण एउटा महत्वाकांक्षी सपना हो केपी शर्मा ओली सरकारको। 34,58,000 अर्थात् जनसङ्ख्याको 13% नागरिक घरविहीन छन्। त्यसमा तपाईँ पनि पर्नुहोला। त्यति मात्र होइन, घरविहीन मध्ये 20% जिन्दगीमा एउटा घर बनाउन सकिन्छ कि भनेर विदेशमा छन्। भोट हाल्ने बेला देश आउँछन्, सरकारका सपना सुन्छन्, त्यो सपनामा आफूलाई जोड्छन्, भावनामा बग्छन्, तरङ्गित हुन्छन्, ओहो मेरो पनि घर। तर 2049 साल यता बनेका कैयौँ सरकारले यस्तै रुमानी सपनामा जनतालाई सम्मोहित पारिरह्यो। अब जनताको दिन आउँछ। त्यसैले स्थिर सरकारका लागि मत दिए जनताले। सरकारको सपना खराब छैन, तर सरकारको अङ्गले समयमा काम गर्दैन। त्यो अङ्गको नाम कर्मचारी हो। हामीले यसअघि थुप्रै श्रृङ्खलाहरूमा भनिसकेका छौँ, कर्मचारीले काम नगरिदिँदा सरकारका सपना धमिराका गुण भएका छन्। यसपटक त स्थिर सरकार छ, तर 110 गाउँपालिकामा कार्यकारी अधिकृत छैन। सरकार सपना देखेर मात्र हुँदैन, सपना सारथी कति बलिया छन् त्यो पनि ध्यान दिन सके बन्छ। अबको 4 वर्षमा 20 लाख घर, नत्र भने जनताले भन्नेछन् जो आए पनि कानै चिरेको जोगी चाहिँ भयो हामीलाई सरकार। नमस्कार।